शुभ दशैं, नमस्कार। न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यो देशमा धेरै राजनीतिक क्रान्ति भइसकेको छ। 2007 साल, 17 साल, 46, 62, 63 गरी पटक पटक राजनीतिक उथलपुथल भयो र यी सबै राजनीतिक घटनाक्रमहरू देशको आर्थिक समृद्धिका लागि गरिएको थियो भन्ने दाबी गर्नेहरू धेरै छन्। तर देश आर्थिक रूपले समृद्ध हुने दिशातर्फ अग्रसर भइरहेको छैन। निरन्तर राजनीतिक मुद्दाहरूमा रुमलिँदा विकास र समृद्धिको मार्ग निरन्तर धमिलो भइरहेको छ। आखिर यो देश किन बन्न सकेन अनि कसरी बन्ला, यो निकै गहन विषयमा हामी यो दशैंमा निरन्तर छलफल गर्नेछौँ र उनीहरूको धारणा बुझ्नेछौँ। त्यसको सुरुवातमा देश बन्न नसक्नुको कारणबारे राजनीतिबाट देशको उच्च पदस्थ पदमा पुगेका पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव।
त लोकतन्त्रको विधिमा टाइम लाग्छ तपाईँको, यो हडबडाएर पनि हुँदैन। यो अहिले तपाईँको जस्तो तपाईँको के भनौँ, म त 43 सालदेखि चुनाव लड्दै आएको छु। गणेश मानजीले जुन आउटर पोस्ट क्याप्चर गर्नुपर्छ भने त्यस बेलादेखि चुनावी प्रोसेसबाट त देश अगाडि बढिरहेको थियो। तर 59 सालमा जो राजाले हस्तक्षेप गरे त्यसपछि तपाईँको के भन्छ कि हामीले ट्र्याकबाट अलग गयौँ। जस्तो पूर्व राजा महेन्द्रले 17 सालमा ट्र्याकबाट तपाईँको लोकतन्त्रलाई डिरेल गर्यो, त्यस्तै यो राजाले तपाईँको के भन्छ कि 59 सालदेखि चाहिँ डिरेल गरिदियो। फेरि 63 सालमा तपाईँको जनताको बलले 62 63 सालमा जुन हामीले यो सिस्टम ल्याएका छौँ, आखिर जनता जोडिएको छ यही पोलिटिकल पार्टीहरूसँग। र लोकतन्त्रको विधि तपाईँको के हो, आज संसारमा तपाईँको यो लोकतान्त्रिक विधि जुन छ त्यही सबभन्दा सुन्दर विधि र सबभन्दा जटिल विधि मानिएको छ। र यसमा तपाईँको के भन्छ अनेस्टी पनि चाहिन्छ, यसमा विधिलाई पनि फलोअप गर्नुपर्छ र यसलाई तपाईँको के भन्छ कि विधि विधानले गयो भने जोर जबरजस्ती यसमा गर्नु भएन र राष्ट्रको हितमा तपाईँको एक ठाउँमा भएर जानुपर्छ भनेर मेरो आग्रह छ पोलिटिकल पार्टी।
सम्भावनाको कुरा गर्ने हो भने यो देशमा कोही थाक्दै थाक्दैन, तर समृद्धिको मार्गमा देश अगाडि बढ्न पनि सकिरहेको छैन। राजनीतिलाई दोष दिएर समृद्धिको सपनाबाट टाढिएको देशमा हामी सम्भावनाको खोजी गर्दै समृद्ध बनाउन सक्ने सोच प्रस्तुत गरिरहेका छौँ र आजको कार्यक्रममा पर्यटन क्षेत्रलाई कर्मथलो बनाएर यही देशमा केही गरिरहेकाहरूको विचारमा आखिर देश किन बन्न सकेन, अब यो सन्दर्भ।
यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश।
हिमालको सेतो फेटा गुथेर, पहाडको हरियो भोटो फेरेर, तराईको पहेँलो कछाड बेरेर बसेको देश हो नेपाल। सगरमाथालाई माथमा लिएर विश्व मानचित्रमा उच्चताको ताज पहिरिएर वीर योद्धाहरूको कर्मशीलतामा सिंचित ऋषि मुनिहरूको तपोभूमि हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो देश जलस्रोत, वनजङ्गल, खनिज, जडीबुटी, पर्यटन र उर्वरताका लागि विश्वमै उच्चतम श्रेणीमा छ र अथाह प्राकृतिक देनसँगै पर्यटनको प्रचुर सम्भावना भए पनि हामी निरन्तर पछाडि परिरहेका छौँ। देश अस्थिर, अविकसित र अवसरबाट विमुख भइरहेको छ र देश बनिरहेको छैन। यो प्रश्न चौतर्फी सवालको विषय बनेको छ। हामी खोजिरहेका छौँ देश के कारणले बनिरहेको छैन र यसका लागि के गर्नु पर्ला। यस विषयमा पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको धारणा बुझ्ने प्रयत्न गरेका छौँ र देश नबन्नुमा के भन्छन् पर्यटन व्यवसायीहरू, सुन्नुहोस्।
सबै सेक्टरका मान्छेहरूले देश बनाउन चाहिँ चिन्ता नगरेकै कारणले देश नबनेको हो। म चाहिँ पर्यटन व्यवसायी हुँ। पर्यटन व्यवसायीहरू पनि एकताबद्ध छैनन्, विभाजित छन्। विभिन्न आस्था र विचारको आधारमा विभाजित हुने र व्यवसायलाई पनि राम्रोसँग अगाडि बढाउन नसक्नु एउटा त्यो विभाजित भएको कारणले र देश बनाउने कुरो पनि अब विभिन्न क्षेत्र जस्तै पर्यटन भयो, अन्य उद्योगहरू भयो, राजनीतिक दलहरू भए, सबै एकताबद्ध भएर देश बनाउनु पर्छ भनेर सबै चिन्तित नभएको कारणले गर्दा नै देश नबने हो।
पर्यटनको विकासका लागि निजी क्षेत्रलाई यस व्यवसायप्रति आकर्षित गरी सहज वातावरण बनाउने दायित्व हुन्छ राज्यको। आज नेपालमा जति पर्यटक आइरहेका छन् त्यसमा 90% योगदान निजी क्षेत्रको छ। प्राकृतिक वातावरण, भौगोलिक विविधता तथा हावापानीका कारण नेपाल विश्वमा एक उत्कृष्ट बसोबास स्थल र गन्तव्य मुलुकका रूपमा परिचित छ। विशेष गरी पानी, पर्यटन र जनशक्ति नेपालको आर्थिक भविष्यका आधार हुन्। यसको अत्यधिक उपयोगबाट नेपालले आर्थिक उपार्जन गर्न सक्ने सम्भावना छ। पर्यटन उद्योग कम लगानी मार्फत ठूलो आर्थिक उपार्जन गर्न सक्ने क्षेत्र हो र यस्तो परिस्थितिमा पनि देश विकास नहुनुको पछाडि देशको नेतृत्व प्रतिको कार्यशैलीमा खनिन्छन् यस मामिलाका जानकारहरू।
नेपाल किन बनेन, हामी नेपालीहरू किन बनेनौँ, हैन? अहिलेको यो यस्तो 21औं शताब्दीमा हामीले सबै बुझेका छौँ, चेतना नै छ, हैन? हामीसँग रिसोर्स पनि छ, सबै छ। तैपनि हामीले हाम्रो ठाउँबाट हामीले सही ढङ्गले सोचेर मुलुकका लागि चाहिँ कसैले पनि व्यवहारिक ढङ्गले काम गरेन भन्ने चाहिँ मेरो भनाइ हो। जस्तो तपाईँ भन्नुहोस्, म पनि होला अथवा राजनीतिक पार्टीका कुनै नेताहरू हुनुहुन्छ होला अथवा प्रशासनमा रहनुभएका राज्य सत्ताका प्रमुख मान्छे हुनुहोला, उहाँहरूले मुलुकप्रति भन्दा पनि आफू आफ्नो परिवारप्रति त्यसलाई सुखी सम्पन्न कसरी बनाउन सकिन्छ त्यतातिर मात्र उहाँहरूको ध्यान गयो भन्ने चाहिँ मेरो भनाइ हो। नत्र अहिलेसम्म नेपालमा चाहे प्राकृतिक सुन्दरताका हिसाबले होस्, होइन, प्राकृतिक रिसोर्सका हिसाबले होस्, हामी चाहिँ समुन्नत छौँ। तर हामीसँग रिसोर्सहरू सबै कुरा हुँदाखेरि पनि हामीले अहिलेसम्म यो मुलुकलाई चाहिँ अगाडि बढाउने त्यो दूरदृष्टि, दूरभिजन अथवा भिजन भए पनि त्यो कार्यान्वयन भएन। फेरि कार्यान्वयनकै पाटो चाहिँ महत्त्वपूर्ण छ। भिजन पनि आछ, नआए होइन मान्छ, तर कार्यान्वयनको पाटो चाहिँ अत्यन्तै फितलो भयो।
झन्डै 2000 माइल लामो हिमालय मध्ये करिब 800 माइल नेपालको उत्तरी सिमानामा अवस्थित छ। सगरमाथादेखि केचना कलनसम्म विश्व 8 अग्ला मध्ये 5 अग्ला हिमाल नेपालमा पर्छन्। छोटो दूरी भए पनि फेरबदल भइरहने हावापानीका कारण हिमाल, पहाड र तराईको उत्कृष्ट संरचना निर्माण भएको छ। त्यस संरचनाभित्र नदीनाला, ताल तलैया, जंगल, वन्यजन्तु, जडीबुटी, फाँट र अनेकौं प्रकारको विविधता छ। सानो मुलुक भए पनि विशाल भौगोलिक अन्तरमा समेत नभेटिने प्रकारको विविधता हुनु नेपालको विशेषता हो। अर्कोतर्फ 200 फिटदेखि 29,000 फिटसम्मको भौगोलिक बनावट एउटै मुलुकमा हुनु प्रकृतिबाट ठूलो उपहार हो। विश्वमा साहसिक पर्यटनको आकर्षण बढिरहेको छ। पर्यटकहरू स्वच्छ हावापानीमा रमाउन चाहन्छन्। साहसिक पर्यटनका लागि नेपाल केन्द्र स्थल मानिन्छ। संसारभरका हरेक पर्वतारोही वर्षको एकपटक नेपाल आउने गर्छन्। यहाँ सन्तुलित हावापानी छ र नेपालको अधिकांश स्थानमा प्राकृतिक रूपमै यो सुविधा उपलब्ध छ। यस तथ्यलाई ध्यान दिँदै नेपाललाई अन्तर्राष्ट्रिय व्यावसायिक केन्द्रका रूपमा विकास गर्न सकिन्छ। विदेशी लगानी आकर्षित गरी नेपाललाई अन्तर्राष्ट्रिय आर्थिक केन्द्रका रूपमा विकास गर्न सक्ने सम्भावना छ। नेपालमा शैक्षिक तथा अनुसन्धानमूलक पर्यटनलाई विकास गर्न सकिन्छ। स्वच्छ वातावरण तथा पर्याप्त वनस्पति र जडीबुटी रहेका कारण यहाँ अत्याधुनिक प्रयोगशालाहरू खुल्न सक्छन्। सँगै अन्तर्राष्ट्रिय स्तरका अध्ययन संस्था स्थापना गरी त्यसमार्फत पनि पर्यटक भित्र्याउन सकिन्छ र त्यो भिजन प्राय देशका सबै नायकहरूसँग छ। तर गर्न सक्ने कोही नहुँदा देश समृद्ध भएन र के गर्दा देश बन्ला भन्नेतर्फ चिन्तित छन् नागरिकहरू।
यो शान हाम्रो, सभ्यता हाम्रो, कम छैन मेरो देश।
पर्यटन क्षेत्रबाट अहिले करिब 7 लाख मानिसहरूले प्रत्यक्ष रोजगारी पाइरहेका छन् भने विदेशी मुद्रा आर्जन गर्ने सबैभन्दा ठूलो माध्यम पनि यही हो। पर्यटन क्षेत्रमा आफ्नो रगत र पसिना बगाएकाहरू चाहिँ देश कसरी समृद्ध बन्न सक्छ, उनीहरूको परिकल्पना के छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देश किन समृद्ध बन्न सकेन यस विषयमा गहन चिन्तन गरिरहेका छौँ यो दशैंमा, र अब प्रस्तुत गर्छौँ पर्यटन क्षेत्रहरूको जानकारको भनाइमा यो देश कसरी समृद्ध बन्ला। अब यो सन्दर्भ हेर्नुहोस्।
पर्यटनको हरेक सम्भावना मुलुकमा हुँदा हुँदै पनि देश विकास नहुनु दुखद पक्ष हो र कसरी बनाउने त मुलुकलाई त्यसको खोजी गर्नु प्रमुख पाटो बनेको छ। सर्वप्रथम पर्यटन प्रवर्धनको लक्ष्य पूरा गर्न राज्यसँग स्पष्ट योजना चाहिन्छ। निर्धारित समयमा यस स्थानसम्म पुग्ने हो भने सो अनुरूपको दीर्घकालीन योजना बनाउनु आवश्यक छ। अर्कोतर्फ योजना कार्यान्वयन नभएसम्म हामीले लक्ष्य प्राप्त गर्न सक्दैनौँ। लक्ष्य प्राप्तिका लागि स्पष्ट भिजन चाहिन्छ। लक्ष्य, योजना र भिजन ती तीनवटा पक्षलाई पूरा गर्न सके पर्यटन क्षेत्र नेपालको आर्थिक मेरुदण्ड बन्न सक्ने सम्भावना प्रचुर छ। तर विडम्बना, देशले आजसम्म सपना मात्र देखिरहेको छ। ती सपना पूरा गर्न आवश्यक दीर्घकालीन योजना र कार्यान्वयनको बाटोमा जान सकेको छैन। यस विषयमा देश बनाउनेतर्फ पर्यटन क्षेत्रका जानकारहरूको धारणा यस्तो छ।
हाम्रो ऐन कानुनहरू चाहिँ समय सापेक्ष चेन्ज हुनुपर्छ र त्यसले गर्दा अब विदेशबाट लगानी गर्न आउनेहरूलाई पनि वातावरण लगानी मैत्री हुनु पर्यो। जस्तो इक्जाम्पलको लागि अब हामीले गर्न चाह्यो भने काठमाडौँ पोखरा भनेको जम्मा जम्मी 262 किलोमिटर हो। त्यो खासै विदेशको हेर्दाखेरि तपाईँको 1-1.5 घन्टाको बाटो हो। हामीलाई चाहिँ नि टुरिस्ट पुऱ्याउन झन्डै कहिले त 24 घन्टा लाग्छ होइन। यस्तो अवस्थामा चाहिँ हामीले धेरै टुरिस्ट आउने, धेरै एराइभल हुने भन्ने हामीले आश गर्नु पनि बेकार छ। अब राम्रो इच्छा शक्ति एउटा विदेशी कम्पनीलाई चाहिँ नि टनेल बनाएर काठमाडौँ पोखरा चाहिँ एउटा राम्रो हाइवेको एउटा जिम्मा दियो, उसले 35-40 वर्षलाई ठेक्का दियो भने त उनीहरूले बनाइदिन्छ, उनीहरूले चाहिँ नि त्यहाँबाट पैसा लिएर जान्छ, त्यसपछि त हाम्रो देशलाई हुने हो नि। अब एउटा इक्जाम्पल मात्रै हो, यस्ता धेरै छन् होइन। अब यसरी चाहिँ नि डेभलप हुने हो, अरू देशमा पनि त्यसरी नै भयो।
हामीले पर्यटन क्षेत्रलाई प्राथमिकताका आधारमा वर्गीकरण गरी निश्चित बाटो पहिल्याउन सकेका छैनौँ। नेपालले जुन क्षेत्रका पर्यटक बढी भित्र्याउन चाहेको हो त्यसका लागि आवश्यक पूर्वाधार लगायत क्षेत्रको विकास गर्नेतर्फ ध्यान दिनुपर्छ। नेपालमा उच्च क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल छैन। आफ्नै ध्वजावाहक विमानको अवस्था निकै कमजोर छ। आन्तरिक उडानहरू विश्वसनीय र सुरक्षित बन्न सकेका छैनन्। अन्तर्राष्ट्रिय कम्पनीका उडानहरू बढाउनु पर्ने आवश्यकता छ। सडक यातायातको स्तरोन्नति गर्नुपर्नेछ। संसारमा नेपालका बारे नराम्रा सन्देश प्रवाहित भइरहेका छन्। यसलाई कूटनीतिक तरिकाबाट खण्डन गर्ने लगायत काम राज्यबाट भइरहेको छैन।
सही किसिमको पर्यटन विकासका पूर्वाधारहरू चाहिँ हामीले चाहिँ बनाइदियौँ भने त्यहाँको धनी मान्छेहरू चाहिँ आउँछ। जस्तै पटनाबाट राम्रो फास्ट ट्र्याक हुने हो भने 3 घन्टामा काठमाडौँ आइपुग्छ होइन, लासाबाट आउँछ चाहिँ 8 घन्टामा मान्छे। अनि यसरी चाहिँ पर्यटनको चाहिँ विकास सम्भव छ। त्यसको लागि नम्बर 1 भनेको पूर्वाधार हो होइन। अनि पूर्वाधार पछि त नियम कानुन भनेको चाहिँ राज्यले चाहिँ बनाउँदै जान्छ, त्यो आवश्यकता अनुसार परिवर्तन गर्दै जाने हो। अब फेरि पूर्वाधार भने चाहिँ कस्तो चिज रहेछ भने त्यो नियम कानुन आज हामीले परिवर्तन गर्न सक्छौँ होइन, आज फिल भयो ल यो चाहिँ चेन्ज गर्नुपर्छ भने पूर्वाधार त it takes time होइन। तपाईँको एउटा चाहिँ हाइवे बनाउने भने 5 वर्ष लाग्ला, एउटा हाइड्रो पावर बनाउने भने 5 वर्ष लाग्ला, एउटा एयरपोर्ट बनाउने भने 3 वर्ष लाग्ला। अब त्यो भएको हुनाले अब नेपालले चाहिँ पूर्वाधारमा लगानी चाहिँ तपाईँको 3 सिफ्टमा गर्न आवश्यक छ।
पछिल्लो समय पर्यटन व्यवसायमा प्रतिस्पर्धा बढेको छ। विश्वका थुप्रै देशहरू पर्यटकलाई आकर्षित गर्न विभिन्न उपाय अपनाइरहेका छन्। सेवा सुविधा वृद्धिदेखि पर्यटकीय स्थलको विकास र विस्तारमा खर्च गरिरहेका छन्। प्राकृतिक रूपमा सुन्दर भइकन पनि नेपालमा कम पर्यटक आउनु हाम्रा लागि भने चुनौती हो। नेपाल लामो समयदेखि राजनीतिक संक्रमणमा छ, तर कहिलेसम्म व्यावसायिक क्षेत्रले राजनीतिक संक्रमण कालका नाममा बन्दी अवस्थामा रहने, कहिलेसम्म घाटा सहनुपर्ने?
अनि कहिलेसम्म कमजोर बन्नुपर्ने? यी प्रश्नको जवाफ राज्य सञ्चालनको जिम्मा लिएका राजनीतिक नेतृत्वले दिनुपर्छ भन्छन् धेरै व्यवसायी।
पर्यटन, कृषि र ऊर्जा, यो हाइड्रो एग्रिकल्चर र टुरिज्म चाहिँ मेजर पिलर अफ इकोनोमी भनिन्छ। तर पर्यटन क्षेत्रको विकास जुन गतिमा गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेन, किनभने पूर्वाधार विकासमा राज्यले खासै ध्यान पुर्याउन नसक्नु चाहिँ पर्यटनको उन्नति हुन नसक्नु हो। जस्तो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट बिना त टुरिज्म फस्टाउन सक्दैन। हाम्रो देशमा बल्ल बल्ल हामीले 8 लाख हाराहारी पर्यटक ल्याएको छौँ, तर सम्भाव्यता चाहिँ हामीले यही अवस्थाको इन्फ्रास्ट्रक्चरमा नि 15 लाख पर्यटकलाई धान्ने खालको हामीसँग इन्फ्रास्ट्रक्चर छ, तर के अरे यो अवस्था छ। तर मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने जस्तो नेपाल एयरलाइन्सले एयर कनेक्टिभिटी बढाउन नसक्नु, अनि पूर्वाधारको विकासमा यो पूर्वाधारभित्र चाहिँ पर्यटकलाई पर्याप्त सेवा सुविधा दिन हामीले नसक्नु र अब हामी जस्तो नेपाल पर्यटन बोर्ड लगायत सरकारको तर्फबाट अलिकति मार्ग अलि विशेष खालको प्रवर्धनात्मक गतिविधिहरू गर्न नसक्नु पनि एउटा कारण चाहिँ हो।
अस्थिर राजनीतिभित्र विकास निर्माण, स्थायित्व र शान्तिको अनुभव हुन सक्दैन। अविकसित र अशान्त मुलुकमा पर्यटक आउन सक्दैनन्। नेपाल जस्तो पर्यटकीय मुलुकका लागि यो भन्दा विडम्बना के हुन सक्छ? यो विचारणीय प्रश्न हो। ग्रामीण पर्यटनको सवालमा सरकारले तयार पारेको 10 वर्षीय रणनीतिक योजनामा केही उल्लेख गरिएको छ। यद्यपि यो राजनीतिक योजना लागू भइसकेको छैन। यस विषयमा सरकार गम्भीर हुनुपर्छ। नेपालका राज्य सञ्चालकहरूले देशको आर्थिक आवश्यकताप्रति ध्यान केन्द्रित नगर्दा धेरै समस्या देखा परेका हुन्। योजना बनाउने तर कार्यान्वयनमा अग्रसर हुन नसक्ने कमजोरी उनीहरूमा छ। अस्थिर राजनीतिका कारण देशको अर्थतन्त्रमा ध्यान पुग्न सकेको छैन। केही अघिसम्म हाम्रो भन्दा पनि कमजोर अर्थतन्त्र भएका मुलुकहरूले पर्यटन क्षेत्रको विकास मार्फत ठूलो आर्थिक फड्को मारिसके। त्यसबाट हामीले पाठ सिक्नुपर्छ। पछिल्लो समय पर्यटन क्षेत्रमा केही सकारात्मक प्रभावहरू देखिन थालेका छन्। यसलाई निरन्तरता दिनुपर्छ। यस अवधिमा पर्यटन व्यवसायीले सिकेको सबैभन्दा ठूलो पाठ राजनीतिक स्थिरता हुँदा मात्रै कुनै पनि क्षेत्रको विकास सम्भव छ भन्ने हो। यस तथ्यतर्फ राजनीतिक नेतृत्व गम्भीर हुनुपर्छ। प्रचुर सम्भावना बोकेको स्रोत र साधनले सम्पन्न भएको र उपयोगिताको अवसर खोजिरहेको यो राष्ट्रलाई समृद्धिको महाअभियानमा डोर्याउने सबै नेपालीको दायित्व हो। यो देश अरूले बनाउने होइन, हामीले नै बनाउने हो। अरूको आश गर्ने होइन, स्वयं आफैले अवसरहरू सिर्जना गर्ने हो। तसर्थ 10 नङ्ग्रा खियाउनुपर्छ अनि जुट्नुपर्छ विकास र परिवर्तनका लागि।
धेरैले राजनीतिलाई धारे हात लगाएर देश बन्न नसक्नुको कारण प्रस्तुत गर्छन्, तर आफू चाहिँ सिनको पनि भाँच्दैनन्। हामीले प्रस्तुत गरेका पर्यटन क्षेत्रका केही मानिसहरूले जस्तै देश समृद्धिको आधार सोच्ने र त्यसलाई व्यवहारिक कार्यान्वयनको दिशामा लैजाने हो भने साँच्चै देश समृद्ध बन्न सक्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। शुभ दशैं, नमस्ते।